Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। सांसद राजू बिष्टले 2 अप्रेलमा त्रिपक्षीय बैठकप्रति आशावाद देखाउँदै केन्द्र सरकारको प्रतिबद्धता गरे प्रकट। सिक्किमबाट ल्याएको 42 वर्षीय स्यामसङ तामाङलाई 3 दिनको पुलिस रिमान्डमा राख्ने आदेश। मुख्यमन्त्री प्रेमसिंह तामाङले पाँचौं डेन्जोङ डेचेन सिङद्रुम मोनलाम चेन्मोमा सहभागी जनाए। This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। सांसद राजू बिष्टले दिल्लीमा हुने 2 अप्रेलको त्रिपक्षीय बैठकप्रति आशावाद देखाउँदै पहाडी समस्याको समाधानमा केन्द्र सरकारको प्रतिबद्धता प्रकट गरे। उनले गृहमन्त्री अमित शाहको अनुपस्थितिको अफवाह खारेज गर्दै गृह राज्य मन्त्री नित्यानन्द रोयको महत्व उल्लेख गरे। राज्य सरकारको असहयोगमा 2026 को चुनाव अघि प्रधानमन्त्रीसँग भेट्ने संकेत पनि दिएका छन्। बिष्टले बैठकमा राजनीतिज्ञ दृष्टिकोण त्याग गरेर दीर्घकालीन समाधानको लागि ध्यान केन्द्रित गर्न आग्रह गरेका छन्।
एजुकेशन से लेकर के इन सब चीज़ों के अंदर में जनता को तकलीफ नहीं हो। कुछ काम हो रहे हैं, कुछ काम सरकार के परिवर्तन होने के बाद होंगे, लेकिन काम जारी है। देखिए, गृह मंत्री अमित शाह जी के दिशा निर्देश पे ही ये सब हो रहा है, उनके नेतृत्व में ही बैठक हो रही है, क्योंकि पार्लियामेंट सेशन चल रहा है और बैठक जो है कई हो सकती है और लंबी बैठक हो सकती है। और नित्यानंद राय जी भी भारत सरकार के मंत्री हैं और वो भी होम डिपार्टमेंट के मंत्री हैं। और चाहे नागालैंड हो, चाहे जम्मू कश्मीर हो, चाहे अन्य जो इश्यूज चल रहे हैं, उन सब का नेतृत्व भी, उन सब का जो है काम भी जो है नित्यानंद राय जी के ही उनके अंतर्गत ही हो रहा है। सो ये कहना मुझे लगता है कि ये कह करके हम उस वार्ता को बहुत हल्का बनाने का प्रयास कर रहे हैं।
सिक्किमबाट ल्याएर सीजीएम कोर्टमा प्रस्तुत गरिएको 42 वर्षीय स्यामसङ तामाङलाई 3 दिनको पुलिस रिमान्डमा राख्ने निर्देश जारी गरिएको एपीपी पंकज प्रसादले जनाएका छन्। पुलबजार पुलिस चौकीमा दर्ता प्राथमिकी अनुसार सिक्किमबाट दार्जिलिङ जिल्ला अदालतमा प्रस्तुत गरिएको तामाङ विरुद्ध खस बाहुन समुदायलाई केन्द्र गरेर मिडियामा भड्काउपूर्ण बयानबाजी, साम्प्रदायिक ढङ्ग दङ्गा मचाउनु लगायत अन्य मुद्दाहरू दर्ता गरिएको अभियोग रहेको बताइएको छ।
जुन आज स्यामसङलाई दार्जिलिङ कोर्टमा
यो स्यामसङ तामाङ को अगेन्स्टमा चाहिँ एउटा पुल बजारमा एउटा केस रेजिस्टर्ड भएको थियो र यो चाहिँ 353 सब क्लज 2, 352 र 351 अफ बिएनएसमा स्टार्ट भएको थियो र 351 चाहिँ क्रिमिनल इन्टिमिडेसन, यो चाहिँ कसैलाई चाहिँ अब धम्की दिनु क्या, थ्रेटनिङ गर्नु। यो चाहिँ एउटा कम्युनिटीमाथि, खास कम्युनिटी ब्राह्मण कम्युनिटीमाथि चाहिँ उसले धम्की दिएको थियो। 352 इन्सल्ट गर्नु र ब्रिच अफ पिसलाई चाहिँ तपाईँको इन्सल्ट गर्नु र प्रोभोक क्या, enmity between different classes of religion होइन, यो क्लासेस अफ पिपल तिनीहरूभित्रमा चाहिँ फुट पैदा गर्नु हो। र यो पब्लिक मिसचिफ 353मा चाहिँ यो थियो क्या, अब अलार्म फियर गर्नु क्या within the public of different communities। त्यसले गर्दा यो तिनवटा सेक्सनमा केस स्टार्ट भएको थियो। अन्त उहाँले यो स्यामसङ तामाङले चाहिँ एउटा फेसबुक पेजमा पत्रकार भन्ने एउटा लेबल, पत्रकार भन्ने एउटा फेसबुक पेजमा आएर चाहिँ उहाँले एउटा स्टेटमेन्ट दिनुभएको थियो रिगार्डिङ खास कम्युनिटी, बाहुन कम्युनिटीको अगेन्स्टमा। र यो बाहुन कम्युनिटी चाहिँ अब यो बेगर्सहरू हो, शरणार्थी हो, रिफ्युजी हो, टपारे ब्राह्मिन्सहरू हो र यिनीहरूको चाहिँ अब थ्रेटनेन, अब यो कम्युनिटी लिएर चाहिँ उसले त्यो फेसबुकको पेजमा ब्राह्मण कम्युनिटीको अगेन्स्टमा थुप्रै नराम्रो कुराहरू भएको थियो। त्यसले गर्दा यो क्लास अफ क्या रिलिजियन हुन थालेको थियो पहाडमा र यसले गर्दा पुल बजारमा एउटा केस रेजिस्टर्ड भएको थियो। त्यहाँदेखि केस रेजिस्टर्ड भएर चाहिँ उसलाई चाहिँ अब यो अपियर हुनु भनेर 35(3) BNS चाहिँ एउटा नोटिस गएको थियो र नोटिस रिसिभ गरेर पनि ऊ एब्सकन्ड भयो। एब्सकन्ड हुँदा फेरि सिक्किममा पनि उसको अगेन्स्टमा यो कम्प्लेन भएको थियो। त्यहाँदेखि सिक्किम पुलिसको एउटा टिम गएर चाहिँ उसलाई गयामा एरेस्ट गर्यो। गयामा एरेस्ट गरेर उसलाई पिसीतिर सिक्किम पुलिसले रिमान्डमा पनि गयो। त्यहाँदेखि चाहिँ इन the mean time दार्जिलिङमा पनि सिन्स अब उसले नोटिस पाएर जुन चाहिँ ऊ एब्सकन्ड अपियर भएन त उसको अगेन्स्टमा हामीले वारेन्ट प्रे गरेको थियो। त इन the mean time Sikkim पुलिसले अलरेडी उसलाई एरेस्ट गरेर सिक्किम गान्तोक कोर्टमा प्रड्युस गरेको थियो, सिजिएम कोर्टमा। त्यहाँदेखि उसलाई रिमान्डमा लियो र हामीले चाहिँ जब चाल पायो कि सिक्किम पुलिसले एरेस्ट गरेको छ, त्यति बेला चाहिँ हामीले एउटा प्रडक्सन वारेन्ट इस्यु गर्नु भनेको थियो कोर्टमा। त्यो एउटा production warrant, on the basis of production warrant आज चाहिँ सिक्किम जेलबाट चाहिँ उहाँलाई प्रड्युस गरेको थियो आज सिजिएम कोर्टमा। र आज प्रड्युस गरिसकेर चाहिँ हामीले चाहिँ उहाँलाई 7 डेज पुलिस रिमान्डको लागि प्रे गरेको।
सिक्किमको तथानचेङ स्थित थार्पामनी ल्याङखाङमा आयोजित पाँचौं डेन्जोङ डेचेन सिङद्रुप मोनलाम चोन्चामा सहभागिता जनाए प्रेमसिंह तामाङले। कार्यक्रममा साङ नङ रोप्टेङलिङ एन्चे मठका प्रमुख उच्च सम्मानित छोक्त्रुल ग्यामुद्रे येसे दोर्जे रिम्पोचेले उपस्थित जनाएका थिए। वार्षिक प्रार्थना समारोह विश्व शान्ति, सद्भावना र कल्याणको उद्देश्यले उक्त कार्यक्रम आयोजना गरिएको पवन आध्यात्मिक सभा रहेको थियो। विभिन्न क्षेत्रबाट भक्तजनहरूले यस पवन अवसरमा सहभागिता जनाउँदै करुणा र शान्तिले भरिएको विश्वको लागि मनपूर्वक प्रार्थना गरे। मुख्यमन्त्रीले भने कार्यक्रमको वातावरण गहिरो विश्वास र भक्तिभावले भरिएको थियो। सहभागीहरू परम्परागत अनुष्ठान, जप र प्रार्थनामा संलग्न भएर सबै प्राणीलाई आशीर्वाद माग्दै गरेको तिनले बताएका छन्। कालेबुङमा स्कुल व्यवसायीकरणको विषयमा जनकल्याण समितिको सभा सम्पन्न भएको छ। कालेबुङका कतिपय विद्यालयहरूले खाता किताब लगायतका सामग्री बिक्री गर्दै व्यवसाय गरिरहेको विषयलाई लिएर कालेबुङ जनकल्याण समितिले व्यापारी समुदायलाई समेट्दै एक विशेष सभा सम्पन्न गरेको छ। सभामा जनकल्याण समितिले विद्यालयहरूले शिक्षाको गुणस्तर सुधार गर्नुपर्ने र बाहिरका विद्यार्थीलाई आकर्षित गर्ने पहल गर्नुपर्नेमा जोड दिएका छन्। तर विद्यालयहरू आफैले खाता किताब बिक्री गर्नाले स्थानीय व्यापार प्रभावित भइरहेको समितिको भनाइ छ। जनकल्याण समितिको सहसचिव विकास छेत्रीको अनुसार विद्यालयहरूले पुस्तक तथा अन्य सामग्री विद्यालय मार्फत वितरण गर्दा स्थानीय बजार कमजोर बनिरहेको छ र कालेबुङको अर्थतन्त्र प्रभावित भइरहेको बताएको छ। त्यसले गर्दा स्थानीय व्यापारीहरू मार्कामा परेको तिनको तर्क छ। यस सभामा कालेबुङका पुस्तक तथा लुगा व्यवसायीहरूको उपस्थिति रहेको थियो। सभा मार्फत स्थानीय व्यापारीहरूको अधिकार सुनिश्चित गर्न तथा स्कुल व्यवसायीकरणको असरबारे छलफल गरिएको जनाइएको छ।
आज 28 मार्च 2025 को दिन हामी कालेबुङ जनकल्याण समितिसँग व्यापारिक सङ्गठन र अन्य कोही एनजिओ र कतिजना गार्जियन फोरमका महानुभावहरू भेला भएर आज यो जगन्नाथ धर्मशालामा हामीहरू एउटा फर्मल एउटा मिटिङ भयो। यो मिटिङमा चाहिँ विशेष गरी अहिलेको कालेबुङमा जुन चाहिँ कालेबुङको इतिहास एउटा स्कुल जुन चाहिँ एउटा क्वालिटी एडुकेसन थियो, अहिले त्यो क्वालिटी एडुकेसन चाहिँ हराएर अहिले व्यवसाय बेसी भएको कारणले गर्दा कालेबुङमा बाहिरको नानीहरू आउन छोडिसके र यो विषयमा पनि चर्चा भयो। अनि विशेष गरी आइसिएससी स्कुलको मोनोपोली बेसी बढेर बाहिरको पब्लिसरहरू ल्याएर स्कुलमा 3 दिन 4 दिन राखेर खाता किताब बेच्ने हुनाले कालेबुङको स्कुलहरू सबै डाइनोसर जस्तो भएर गइसकेको छ र 3 दिन 4 दिनभित्रमा यति बेसी ट्रान्जेक्सन हुन्छ, त्यो इकोनोमी कालेबुङको इकोनोमी बाहिर जाँदैछ, जबकि उहाँहरूले जुन चाहिँ पब्लिसर छ कालेबुङमा खर्च गर्ने इन्भेस्ट गर्ने होइन, बाहिर जान्छ। र हामी चाहन्छौँ, हामीले स्कुललाई दोस्याएको मात्रै होइनौँ, हामी चाहन्छौँ त्यो पब्लिसरहरूको डाइरेक्ट कन्ट्याक्ट तपाईँको यहाँको रिटेल सपलाई गरिदिनुहोस्। अन्त थ्रु रिटेलर बेच्यो भने त पब्लिसर पनि बाँच्यो, रिटेलर पनि बाँच्यो, कन्ज्युमरलाई पनि डिस्काउन्टमा पाउँछ। र आज हामीले भनेको छौँ कि किताब दोकानहरूले नै किताब बेच्नु पाउँछ, स्कुलको कुनै ट्रेड लाइसेन्स हुँदैन। तसर्थ कुनै पनि स्कुल, चाहे आइसिएससी होस्, चाहे सिबिएससी होस्, चाहे गभर्मेन्ट स्कुल होस्, कसैले पनि अब यो वर्ष जुन चाहिँ 10सम्मको जति बेच्नुभयो बेच्नुहोस्, हामीलाई भन्नु केही छैन, तपाईँहरूको टाइअप भएको कन्ट्याक्ट भएको होला। तर अब यो जुन चाहिँ 11 12 को सेसन सुरु हुँदैछ र 2026 को जुन चाहिँ नयाँ सेसनमा चाहिँ कुनै पनि स्कुलले कुनै पनि पर्टिकुलर लोका दोकानसँग टाइअप नगरिदिने, कुनै किताब दोकानसँग टाइअप नगरिदिने, यहीँकै कालेबुङमा बसोबासो गरेर कालेबुङमै खर्च गर्ने, कालेबुङलाई my employment generate गर्ने दोकानहरूबाट नै ग्राहकहरूले, कन्ज्युमरहरूले खाता किताब किनिदिने।
लन्डनको अक्सफोर्ड विश्वविद्यालयमा मुख्यमन्त्रीको अपमान विरुद्ध उत्तर बंगाल विश्वविद्यालयको गेट नम्बर 2 मा तृणमूल छात्र परिषदले विरोध प्रदर्शन सम्पन्न गरेको छ। आरोप लगाइएको छ कि एसएफआईले प्रमुख मुख्यमन्त्रीको कार्यक्रममा तोडफोड गरी बैठकलाई बाधित गरेका थिए। तृणमूल छात्र परिषदका पर्यवेक्षक मिथुन वैसारले भने यस घटनाको विरोधमा प्रदर्शन गरिएको हो। प्रदर्शनमा दार्जिलिङ जिल्ला र उत्तर बंगाल विश्वविद्यालयका तृणमूल छात्र परिषदका सदस्यहरू समेत सहभागी बनेका थिए। नेक्स्ट नम्बर 6, खरसाङ नगरपालिकाको हाउस फर अलका लाभार्थीहरूलाई कोही व्यक्तिले उक्साइरहेको आरोप नगरपालिका उपाध्यक्ष सुभाष प्रधानले लगाएका छन्। तिनले फोन कल गरेर ती लाभार्थीहरूलाई नगरपालिका कार्यालयमा गएर हाउस फर अलको निमित्त कुरा गर्न उक्साइरहेको बताउँदै शुक्रबार पनि ती व्यक्तिले यसरी नै फोन गरेर पठाएको बताएका छन्। नेक्स्ट नम्बर 7, 16औं राज्य एथलेट भेट आज खेल गाउँ रैसीथाङ राङ्कामा राष्ट्रिय स्तरमा उन्नति गर्ने लक्ष्य साथ सुरु भएको छ। सिक्किम एथलेट सङ्घद्वारा आयोजना गरिएको उद्घाटन समारोहमा मुख्य अतिथि एमएलए सञ्जित खरेल र अन्य सम्मानित प्रतिष्ठित व्यक्तित्वहरूको सहभागिता रहेको थियो। मार्च 31 सम्म चल्ने यस कार्यक्रममा एथलेट मानकहरू सुधार गर्ने र थप सहभागिता बढाउने उद्देश्य राखिएको छ।
আমরা দেখতে পেলাম কয়েক এসএফআইয়ের বানর বাহিনী তারা গিয়ে সেই প্রোগ্রামকে কিভাবে বানচাল করবে তার প্রচেষ্টা তারা করতে থাকে, কিন্তু যোগ্য জবাব সেখানকার সাধারণ ছাত্রছাত্রী এবং সেখানে উপস্থিত শিক্ষক সমাজ সেখানে দিয়েছেন। আমরা দেখতে পেলাম যে সেখানকার ছাত্রছাত্রীদের বিক্ষোভের ফলে তারা বাইরে বেরিয়ে যেতে বাধ্য হলো। যেভাবে বাংলায় বুকে সবসময় একটা ন্যারেটিভ সৃষ্টির চেষ্টা এসএফআই করে, এবং আমরা দেখেছি যাদবপুর থেকে প্রেসিডেন্সি বিভিন্ন সময় বিভিন্নভাবে ওনাদের মতবাদ যারা বিশ্বাস করে না তাদের উপর কিভাবে আক্রমণ নেমে আসে। আমরা এর আগেও দেখেছি মমতা বন্দ্যোপাধ্যায়কে বিভিন্নভাবে তার গতিপথ আটকানোর চেষ্টা করেছে, কিন্তু আজ পর্যন্ত তা পায়নি। মমতা বন্দ্যোপাধ্যায় নিজের স্বমহিমায় উনি ওনার ভাষণ শেষ করে বাংলার গৌরবকে আরও উচ্চ স্তরে নিয়ে গিয়েছে। আমরা লক্ষ্য করেছি বাঙালি হিসাবে আমরা আজকে প্রতিটি কলেজ গেটে এই এসএফআই নৈরাজ্যের বিরুদ্ধে আমরা আজকে প্রতিবাদ কর্মসূচি পালন করছি।
खरसाङ नगरपालिकाको हाउस फर अलका लाभार्थीहरूलाई कोही व्यक्तिले उक्साइरहेको आरोप नगरपालिका उपाध्यक्ष सुभाष प्रधानले लगाएका छन्। तिनले फोन कल गरेर ती लाभार्थीहरूलाई नगरपालिका कार्यालयमा गएर हाउस फर अलको निमित्त कुरा गर्न उक्साइरहेको बताउँदै शुक्रबार पनि ती व्यक्तिले यसरी नै फोन गरेर पठाएको बताएका छन्। 16औं राज्य एथलेट भेट आज खेल गाउँ रैसीथाङ राङ्कामा राष्ट्रिय स्तरमा उन्नति गर्ने लक्ष्य साथ सुरु भएको छ। सिक्किम एथलेट सङ्घद्वारा आयोजना गरिएको उद्घाटन समारोहमा मुख्य अतिथि एमएलए सञ्जित खरेल र अन्य सम्मानित प्रतिष्ठित व्यक्तित्वहरूको सहभागिता रहेको थियो। मार्च 31 सम्म चल्ने यस कार्यक्रममा एथलेट मानकहरू सुधार गर्ने र थप सहभागिता बढाउने उद्देश्य राखिएको छ। अब पालो भएको छ छोटो विज्ञापनको।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Sir, design ready है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, corona material final. Sir याद करोगे जिंदगी में आप?
अटैचमेंट तो
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
SK live media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस्
8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ।
दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ गोक 2 ग्रामको पेदोङमा जलजीवन मिसनको निर्माण कार्यको गुणस्तर निरीक्षण गर्न कमिटी गठन गरिएको छ। कमिटीले हालसम्मको काम सन्तोषजनक भएको बताएको छ। गाउँको लगभग 90 परिवारको सक्रियतामा गठित कमिटीले निर्माण कम्पनीले राम्रो काम गरिरहेको दावी गरेका छन्। यद्यपि कमिटीका सदस्य सूर्यकुमार राईले इन्जिनियर नभएकोले भित्री गुणस्तरमा केही भन्न नसकेको बताएका छन्।
यो जल जीवन मिसन अथवा घर जल योजना, हर घर जल योजनाको जुन भारत सरकारबाट ठूलो रकम यसमा आवंटन गरेको छ, यसमा सम्पूर्ण क्षेत्रवासीले, गाउँवासीले, प्रत्येक राज्यको एउटा गरिब दुखीले एउटा शुद्ध जल पिउन सकोस् भन्दा खातिर यो भारत सरकारबाट आवंटित गरेको जुन यो योजना र यस्तै प्रकारले हाम्रो पनि पश्चिम बङ्गाल राज्य भाया जिटिए हुँदै यो हाम्रो दार्जिलिङ पुलबजार खण्डको यो गोक्टो ग्राम पञ्चायतमा पनि अहिले 4वटा गाउँलाई लिएर काम भइरहेको छ र त्यसोसले योभन्दा अघि पनि कतिवटा गाउँमा भएको छ र पहिलाबाट जे जस्तो प्रकारले भए पनि पहिलाबाट धेरै यो योजनामा गल्तीहरू भएको थियो, गल्तीहरू भयो र हामीले सोसियल मिडियामा त्यो देख्न पनि पायौँ र त्यही हिसाबले अब हाम्रोमा यो भर्खर सुरु हुन लागेकोले गर्दाखेरि हामीले पनि यो योजना एकदमै यो पुस्ता पुस्तासम्म हामीले पिउने पानी हो, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई हामीले नै एउटा देखरेख गर्नुपर्छ, एउटा गाउँले सबै मिलेर भनेर हामीले एउटा सर्भिलेन्स टिम अथवा एउटा निरीक्षण दल बनाएर हामीले हाम्रो वार्डमा करिबन 80-85 घर छन् र त्यसभित्रबाट हामीले 10 जनाको एउटा निरीक्षण टोली बनाएर हामीले जुन काम आज पदेङ वार्ड नम्बर 2 मा प्रथम चरणको काम 4वटा ट्याङ्की बनियो र त्यो 4वटा ट्याङ्कीलाई हामीले तल फाउन्डेसनदेखि नै एकदम निरीक्षण गर्दै आउँदाखेरि हामीलाई सन्तोषजनक काम गरेको र लाग्यो र यतिको भग्नावशेष यतिको डिजाइनमा चाहिँ उहाँहरूले निकाल्नु भएको छ यो 4वटा ट्याङ्की। यो दोस्रो भयो।
सिलिगुडीमा आगामी विधानसभा चुनाव अघि राजनैतिक फेरबदल जारी रहेको छ। दुईजना कम्युनिस्ट पार्टी सदस्यहरूले आफ्नो पार्टी छोडेर भारतीय जनता पार्टीमा सामेल भएका छन्। सिलिगुडीका विधायक शङ्कर घोषले सिलिगुडी भाजपा संगठनात्मक जिल्ला कार्यालयमा प्रेस सम्मेलन बसी यी सदस्यहरूलाई पार्टीमा स्वागत गरेका छन्। ती सदस्यहरू भारतीय कम्युनिस्ट पार्टीका पुराना सदस्य नारायण गोस्वामी र श्यामल बसक थिए। प्रेस सम्मेलनमा सिलिगुडीका विधायक शङ्कर घोष, विपक्षका नेता अमित जैन, वार्ड पार्षद सदस्यहरू र अन्यहरूको उपस्थिति रहेको थियो। सिटोङ 3 ग्राम पञ्चायतका विद्यार्थी अभय तामाङलाई पाँचौं तितस लेप्चा स्मृति शैक्षिक पुरस्कार प्रदान गरिएको छ। पुरस्कार वितरण समारोह लोअर सिटोङ स्थित डायरी गाउँ गोलघरमा आयोजना गरिएको थियो, जसको आयोजना तितस लेप्चा स्मृति पुस्तकालय सञ्चालन समितिले गरेको थियो र लेप्चा परिवारले प्रायोजन गरेको हो। यस पुरस्कारमा नगद राशि 20,000 र स्मृति चिन्ह प्रदान गरिएको छ। कार्यक्रमको अध्यक्षता बीएम राईले गरेका थिए र तितस लेप्चाका मातापिता, शिक्षक, गाउँलेहरू लगायतले कार्यक्रमलाई विशेष र अर्थपूर्ण बनाएका थिए। कार्यक्रमको सुरुमा दिवंगत डोनाल्ड सादाको स्मरणमा मौन धारण गरिएको थियो। वक्ताहरूले तितस लेप्चाको सामाजिक योगदान र शिक्षा क्षेत्रमा उहाँले छोडेको प्रभावहरूको स्मरण गरेका थिए। कार्यक्रममा शिक्षक रामकुमार छेत्रीले सञ्चालन गरेका थिए।
नमस्ते, म विनिता छेत्री, अध्यक्ष तितस लेप्चा स्मृति पुस्तकालय। आज हाम्रो पाँचौं तितस लेप्चा स्मृति शैक्षिक पुरस्कार वितरण गरिएको हो। यस पुरस्कार प्राप्त गर्ने नानी अभय तामाङ, लाटपञ्च सिटोङ 3बाट। यस कार्यक्रमको अध्यक्षता श्रीमान बीएम राईज्यू, शिक्षक, प्रधान शिक्षक सिटोङ ट्राइबल एमएसकेद्वारा गरिएको थियो भने प्रमुख अतिथि श्रीमान सुशील सुब्बा, ग्राम पञ्चायत सिटोङ 1 प्रधान सिटोङ 1 ग्राम पञ्चायत। उसै गरी विभिन्न वक्ताहरूले आफ्नो वक्तव्य प्रस्तुत गर्नुभएको थियो।
कार्यक्रमको पहिलो चरणमा सिटोङ 1 डायरी गाउँ प्राथमिक पाठशालाका भूतपूर्व शिक्षक स्वर्गीय श्रीमान शिक्षक डोनाल्ड सादाज्यूको नाममा 2 मिनटको मौन धारणद्वारा आजको कार्यक्रम सुरु गरियो।
आजको कार्यक्रममा हामीलाई प्राप्त भएको मार्कसिट मध्ये सर्वोत्कृष्ट अङ्क ल्याउने नानी अभय तामाङलाई परिवार पक्षबाट नगद राशि 20,000 साथै सम्वर्धना पत्र पनि प्रदान गरियो।
आज चुङथुङ आरुबोटे स्थित ईश्वर ज्योति समाज भवनको उद्घाटन गरियो। यस दिन समष्टि सभासद सन्दीप छेत्री, चुङथुङ ग्राम पञ्चायत प्रधान अनिता तामाङ, समिति कर्माध्यक्ष अरुण छेत्री, उपप्रधान विनोद सुब्बा, वार्ड सदस्य छमिला लेप्चा आदि विशेष रूपले उपस्थित थिए। सभासद सन्दीप छेत्रीले यस दिन ईश्वर ज्योति समाजको आफ्नो भवन नभएको जनाउँदै उक्त भवन निर्माणले ठूलो सुविधा हुने बताए भने भवन निर्माण हुनुमा आफ्नो भन्दा पनि ठूलो भूमिका जीटीए प्रमुख कार्यपाल अनित थापाको रहेको तिनले जनाएका छन्। इमानुएल राईद्वारा सञ्चालित कार्यक्रममा नानीहरूले गीत, नृत्य आदि प्रस्तुत गरे भने कवि शारदा स्टेफी आदिले आफ्नो कविता वाचन पनि गरेका थिए।
यति खुसी छौँ र यति हर्षित छौँ, यति गर्वित छौँ, हामी त्यही भन्न चाहन्छौँ। हाम्रो यो दीर्घकालीन सपना थियो नि त, हो कि यो एउटा उहिलेदेखि मतलब अब धेरै सालदेखि 2008मा हाम्रो समाजको फर्मेसन भएको, त्यहाँदेखि यता जहिले पनि हाम्रो जति पनि कामहरू हुन्थ्यो, बिहे मरौ अथवा अरू कुनै पनि कार्यक्रमहरू गर्दाखेरि चाहिँ धेरै हामीले तकलिफ उठाउनु पर्थ्यो, हो कि यसरी बाँसहरू भेला गरेर यसरी तम्बु बनाएर गर्नु पर्थ्यो। तर अब चाहिँ त्यो तकलिफहरूदेखि हामीले मुक्ति पायौँ र साँच्चै नै खुसी छौँ।
हजुर।
महानदी ग्राम पञ्चायत अन्तर्गत लोवर गिताङ्गे निवासी बलबहादुर बस्नेतको वर्षौंदेखि कठिन जीवन बिताउँदै आएका थिए। उनको दयनीय अवस्थामा रहेको घर इन्डियन गोर्खा जनशक्ति फ्रन्टको संयोजक अजय एडवर्ड्सद्वारा निर्माण कार्य सुरु भएको छ। गत 2 मार्च 2025मा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको संयोजक अजय एडवर्ड्सले तीनधारे महानदी क्षेत्रको भ्रमण गरेको समय गिताङ्गे क्षेत्रको पनि भ्रमण गरेका थिए। उक्त भ्रमणको समय बस्नेतको घरको दयनीय अवस्था थाहा पाएपछि अजय एडवर्ड्सले व्यक्तिगत रूपमा उनीसँग कुरा गरेर उनको लामो समयदेखिको सपनालाई वास्तविकतामा परिणत गर्न तत्काल कदम चालेको तिनले बताएका छन्। उनको नयाँ घरको निर्माण कार्य अहिले जारी रहेको छ, जसलाई विपन गुरुङ, युकास प्रधान, विनम थापा र अशोक विष्टले कुशलतापूर्वक निरीक्षण गरिरहेको विज्ञप्ति मार्फत जानकारी प्राप्त भएको छ।
नमस्ते अजय एडवर्डज्यू, तपाईँलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। यहाँ धेरैवटा पार्टीहरू आए, तर कसैले पनि मेरो घरमाथि नजर लगाएन। हुन्छ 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 भन्दै त्यतिकै टार्दै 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 गयो। यसपालि हाम्रो अजय एडवर्ड आउनु भएर उहाँलाई मैले मेरो घरहरूको जानकारी गराएँ, देखाएँ र उहाँले हुन्छ म बनाइदिन्छु भनेर खुसी भएर चाहिँ उहाँले एकदम विश्वास गर्नुभयो र अहिले मेरो घर सुरु हुँदैछ।
खरसाङमा 140औं शब्द समय कथा संगोष्ठी सम्पन्न भएको छ। सालबारीमा 12 वर्षदेखि निरन्तर चलिरहेको मासिक साहित्यिक कार्यक्रम शब्द समयको 140औं प्रकरण कथा संगोष्ठी सम्पन्न भएको छ। कार्यक्रममा दिवंगत सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै संस्थापक सदस्यहरूलाई सम्मानित गरिनुको साथै शब्द समयको विवरणिका विमोचन गरिएको छ। कार्यक्रममा 25 जना स्रष्टाहरूले कथा वाचन गरेका थिए भने अतिथि दीपक सुवेदीले समालोचनात्मक सम्बोधन राख्नु भएको थियो। कार्यक्रममा उपस्थित नेपालबाट आएका अतिथिहरू, वरिष्ठ साहित्यकारहरू र स्थानीय स्रष्टाहरूको सहभागिता रहेको थियो। नागरी फार्म चियाबारी मोदी गाउँका दुईजना कन्या आफ्नो बाबुको 10 गात्र कर्म गर्न अघि आएका छन्। तीनजना छोरीको धनी स्वर्गीय मैतीराज प्रधानको ठूला दुई छोरीहरू प्रमिता र नमिताले हिन्दू संस्कार अनुसार बाबुको काज क्रिया गर्दै आएको देखियो। छिमेकी राष्ट्र नेपालमा उक्त चलन पहिल्यैदेखि चलेको भए पनि दार्जिलिङको निमित्त भने नयाँ मान्न सकिने बताइएको छ। दिवंगत आमा बाबाको पिण्डदान गर्न सक्ने अधिकार छोराहरूको जति छोरीहरूको पनि छ भन्ने मान्यता दिलाउन यस प्रकारको प्रक्रिया सुरु गरिएको बताइएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।